यो जेनिसा म्याम कति प्यानिक भयो के आज। आदित्य सर र जेनिसा म्यामलाई प्यानिक भएको देखेर म त्यसपछि माथि आउने मन लाग्यो के।
अरविन्द सर, मलाई प्यानिक भएको देख्नु भएन तपाईँले अरविन्द सर?
कति साह्रो प्यानिक भएको हो।
तपाईँ हुनु भएको छैन।
अनि तपाईँहरूले प्यानिक त इन्भेस्ट गर्ने बेलामा मैले 100 रुपियाँ किन्न लाग्छु नि, 50 रुपियाँसम्म घट्छ भनेर इन्भेस्ट गर्नु न त प्यानिक हुँदै होइन नि। अब त्यस्तरी प्यानिक हुने भए त
यस्तो हो क्या जेनिसा म्याम, सुन्नु न, हाम्रो अरविन्द सरलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ, बुझ्नु न तपाईँ कुरो।
सही भन्नुभयो।
ए म तपाईँलाई पोर्टफोलियो खोलेर देखाइदिन्छु, हाँसेको छु कि रुवाएको छु त म भनिदिइहाल्छु नि। फाइदा चाहिँ छैन है, अब फाइदा चाहिँ छैन, अब थोरै थोरै 1-2% लसमा गइसक्यो अब। होइन, यति साह्रो फास्ट
यहाँ कस्ता कस्ता सरहरू खसिसक्यो भन्ने आएको छ कुरो।
यति छिटो प्यानिक हुने भनेको मलाई लाग्छ त्यो 18-19 टप टपमा किन्नुभयो होला, अनि प्यानिक बढी हुनुभयो कि होइन। किन्ने अब प्यानिक त छ बजारमा, प्यानिकनेस छ, स्वाभाविक भइहाल्यो।
एकछिनै।
अब
16 श्राद्धमा माडबारीले सेयर किन्दैन अनि कसरी बढ्छ? अहिले 16 श्राद्ध लागिसक्यो र?
यो कुरा तपाईँहरूलाई अहिले बल्ल थाहा छ, 2-3 वर्ष अगाडिदेखि नै थाहा पाउनु पर्ने हो त यो कुरो त। मारवाडीहरूले 16 श्राद्धमा सेयर किन्दैन, बरु सेल गर्दैन, एक किता पनि बाई गर्दैन। अब दसैँ अगाडि बाई आउँदैन, ल लेखेर राख्नुहोस्।
अनि अहिले 16 श्राद्ध लागेको हो त?
नै नै लागेपछि भनेको पोरै भन्नुहुन्थ्यो त अहिले।
त्यो पछिको कुरा त पछि हो नि, त्यसरी भन्नु हुँदैन क्या।
तपाईँलाई किन्ने चान्स दियो नि त, चान्स अब माथि माथि किन्नु छ अनि यति धेरै प्यानिक भएर सबै आदित्य सर पनि प्यानिक भएर देखेर त म छक्क परेँ आज, किन यस्तो आदित्य सर?
यस्तो नि त, यस्तो क्या अरविन्द सर, प्यानिक बनाएको छ त। अनि म प्यानिक नभए पनि मेरो साथीहरू, मेरो सबै छरछिमेकीहरू, मेरो फ्यामिलीहरू सबैजना प्यानिक हुनुहुन्छ। अब त्यो भएर त्यो भाषा बोले हो क्या अरविन्द सर मैले। त्यो सिचुएसन छ नि त अहिले त, अब डेली मार्केटले अत्याइरहेको।
यस्तो हो क्या अरविन्द सर, सबै मरेको ठाउँमा एकजना पनि मर्नुपर्छ भन्ने छैन।
ठिकै हो, कन्टिन्यू भइरहेछ त्यो ठिकै हो, तर यो मार्केटमा नै ठिकै हो, हजुरहरू सबै प्यानिक भएको ठिकै हो, तर यो मार्केटमा इन्भेस्ट गर्ने मान्छेले पहिले दिमागमा माइन्डसेट के गराउनु पर्छ भने ए प्यानिक त बनाउँछ बनाउँछ, एक न एक दिन त अथवा 5 वर्ष तपाईँको यो प्यानिकनेस लङ लङ भएर पनि जान सक्छ क्या, कसलाई के थाहा छ।
त्यस्तो हो क्या सिचुएसन।
मार्केट 2000 पनि आउन सक्छ, 1800 पनि आउन सक्छ। त्यो प्यानिक बनाउँछ भनेर त मैले यति अमाउन्ट इन्भेस्ट गरेको छु, यसले मलाई प्यानिक बनाए पनि कति प्यानिक बनाउला र 5 वर्षसम्म लङ्घ्यौँला त म भने त्यति सोचले त इन्भेस्ट गर्नु पर्यो, नत्र त बिजनेस गर्ने जब गर्ने छ त के हो सर, गाह्रो हुन्छ नि सर। नत्र त लङ तरिकाले सोच्नु पऱ्यो। अब कसैले ट्रेडिङ तरिकाले ल्याएको छ भने त 5% 4% घट्दाखेरि भटाभट स्टप लस हान्नु पऱ्यो नि। अब 30%सम्म स्टप लस नहान्ने, 40% स्टप लस नहान्ने, त्यसपछि त प्यानिक भइहाल्छ नि सर। यदि कोही भइरहेछ भने सपोज म पनि भइरहेको छु भने तपाईँले स्टप लसको लागि गइरहनु भएको छ भने 5%मा 4%मा स्टप लस राखेर भाग्नु पऱ्यो। होइन राम्रो स्टक छानेर डिभिडेन्ड अथवा आफूलाई विश्वास लाग्यो भनौँ, अब डिभिडेन्डको पनि के कुरा गर्ने र बजार त्यस्तै छ, लागि छानेर राखेको छ भने त 4-5 वर्षसम्म 1800 मार्केट गए पनि म फाल्दैन भनेर कित्ता त गएको छैन नि त, कित्ता त छ नि त, पैसाको घट्या हो त, नबेच्दासम्म त रियल होइन नि त, त्यो अनरियल लस त हो नि। त्यसरी जानु पऱ्यो नि। अब सबै 5%मा स्टप लस नगर्ने अनि 30% 35% घट्यो भने मैले 1700मा किने, अहिले 820मा आयो, 1100मा किने 820मा आयो भनेर प्यानिकको पछाडि त अलिकति टाढा नसोच्नु, तत्कालीन फाइदा आइहाल्छ भनेर भागोभरि सबै प्रोपर्टी लोन ल्याएर 1 करोड लगाउने इन्भेस्टमेन्ट गर्ने क्षमता छ भने 4 करोड 5 करोड ल्याएर भागाभरिसँग सापट ल्याएर पैसा इन्भेस्ट गरे जस्तो त्यसरी प्यानिक बनाउने मान्छेलाई त गाह्रो, त्यसरी त प्यानिक होइन्छ सर, गाह्रो बनाउँछ त्यसरी। त्यही भएर आफ्नो पैसा लगाउने, आफ्नो सक्ने पैसा लगाउने भने त्यही त हो नि मार्केटमा। मार्केटले त नभए भने त कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ मान्छेलाई त।
अरविन्द सर, हामीले अब के के कुरा गर्ने त हजुरले अलिकति भनिदिनु पऱ्यो, के के कुरा गर्ने यो टाइममा, कसरी उयो गर्ने, कसरी ह्यान्डल गर्ने स्ट्रेसलाई भनिदिनु अलिअलि। हजुर त अब म्याथको क्यालकुलेसन।
मेरो लङ टाइम त मैले त्यो गरेको छैन, हजुरहरूले पनि थाहा पाउनु भएको छ, 2.5-3 वर्ष भयो। तर मेरो चाहिँ माइन्डसेट कस्तो हुन्छ भने मैले त्यति पैसा मात्रै इन्भेस्ट गरेको हुन्छु जति पैसा मसँग छ, मेरो सेभिङ छ, अथवा मैले पैसा त्यति मात्र इन्भेस्ट गरेको छु जसको ब्याज मैले 10 वर्षसम्म पनि मैले अन्तबाट कमाएर तिर्न सक्छु कि त्यो पैसा मात्रै इन्भेस्ट गरेको छु। अब सर्ट टर्मको लागि हो भने मैले 4% 5%मा स्टप लस ठोकेर भागिसकेँ। सपोज फर इक्जाम्पल कुनै ट्रेडिङ गरेँ।
हाम्रो अरविन्द सरले म्याथको पनि इन्टिग्रेसनको पनि डबल इन्टिग्रल आउनु पऱ्यो।
होइन, सुन्नु न सर, 10वटा स्टक छ, 10वटा स्टक छ, 10वटामा लस छ भने 10वटा फालेर हिँड्ने।
अब हजुरहरू 30% 35% तलसम्म राखिरहनु भएको छ, मैले थाहा पाइसकेको छु। हजुर हजुर।
10वटा स्टक छ एउटा मान्छेसँग, 10वटा स्टकमा लस भयो भने 10वटा फालेर हिँड्ने।
म्याम, हजुरले 10वटा स्टक किन्नु भएको छ भने दुईटामा ट्रेडिङ गर्नु भएको छ भने त 2%, दुईटामा 5%मा स्टप लस गरेर भाग्नुहोस् न। आठवटामा अरू चारवटा तपाईँको 5 वर्षको लङ टर्मवाला होला नि त, अरू चारवटा फेरि 6 महिना अथवा
लङ टर्म, सर्ट टर्म, बिचको टर्म, जुन टर्म भए पनि घाटा त भएको छ नि त, अनि लस हानिहाल्ने भन्नुहुन्छ, लस मात्रै सोल्युसन होइन नि त।
लङ टर्ममा भएको स्टकलाई घाटा भनिँदैन कि म्याम। तपाईँ 5 वर्षको प्लानले हिँड्नु भएको छ भने कसरी घाटा भन्नुहुन्छ नबेच्दै भन्नुहोस् त। 5 वर्ष पछाडि बजार बढ्दैन, 5 वर्षमा डिभिडेन्डले फुलफिल गराउँदैन। अब टुप्पामा किन्नु भयो होला तपाईँ, 3000 बजार भयो होला किन्नु भयो होला त, अस्ति नै 2000 भयो बेलामा किनेको स्टक्सहरूमा अझै पनि त प्रफिट छ त। 135, 140मा किनेको कुमारी बैङ्कमै अहिले प्रफिट छ मान्छेहरूलाई। तिनीहरूलाई के को टाउको दुखाइ छ? बजार घटोस् कि बढोस्? अब सानीमा जसले 200 250मा उठाएको छन् त्यसलाई के को टाउको दुखाइ? सिद्धार्थ ब्याङ्क 300 बिलो उठाएकोलाई के को टाउको दुखाइ? जतिसुकै जाओस्, 5 वर्षसम्मको लागि प्लान बनाएकोलाई त टाउको दुखाइ छैन नि त। अब त एबिसिडी अब ट्रेडिङ गर्छु भन्ने अनि ट्रेडिङ गर्छु भनेर 30% स्टप लस ठोकेर, के अरे 30% स्टप लस हुँदासम्म बस्ने पनि त गाह्रो हुन्छ नि म्याम। थोरै प्रोपर्टी थोरै आफ्नो सेभिङ मात्रै लगाउँदाखेरि अथवा आफूले अब ब्याज तिर्न सक्ने होइन लगाउँदाखेरि त बजार घट्यो भने प्यानिक त हुन्छ मान्छे हो।
होइन, आफूले गर्न सक्ने नै लगाएको हुन्छ, कसैले पनि आफूले थाम्न नसक्ने, आफूले गर्न नसक्ने चाहिँ लगाएको हुँदैन हेर्नु, किनकि सेयर बजारमा आएका मान्छेहरू अनपढ चाहिँ कोही हुँदैनन्, पढे लेखेकै हुन्छन्, उनीहरूलाई पनि थाहा हुन्छ यो घट्छ यो बढ्छ भनेर म्याक्सिमम् जान्ने नै हुन्छन् मान्छे चाहिँ, त्यस्तो आफूले थाम्नै नसक्ने चाहिँ
होइन सर, बढी जान्ने मान्छे फस्छ म्याम। सेयर बजारमा बढी जान्ने र मै जान्ने छु भन्ने मान्छे नै फस्ने हो म्याम। अब मैले आजको भोलि 20% कमाइहाल्छु भनेर हाल्ने, त्यसपछि गएर 30% डाउन हुँदासम्म चाहिँ छोपेर बसिरहने, अनि त्यो स्टक 30% डाउनबाट माथि 30% चढ्न त 60% चढ्नु पर्ला। त्यो चढ्न त अरू होइन, न त्यसले डिभिडेन्ड दिन्छ न के दिन्छ, अन्त गाह्रो हुन्छ नि। मैले भन्न खोजेँ ट्रेडिङवालामा ट्रेडिङको तरिकाले जानु पर्यो, मिड टर्मवालामा तपाईँले इन्भेस्ट गर्नुभएको छ भने मिड टर्मवाला जानु पर्यो। अब लङ टर्म हो भने कहिले सेयर किनेर थुपार्नु भएको छ, 3000मा सेयर कमाएर त पक्कै थुपार्नु भएको छैन होला। अस्ति नै मार्केट 2022 हुने बेलामा थुपारेको त अहिले पनि त लस छैन नि त, सबैमा 8-10% अझै पनि प्रफिट छ। अब जस्तो एभरेस्ट ब्याङ्क किन्ने मान्छेले, फर इक्जाम्पल एभरेस्ट ब्याङ्क किन्ने मान्छेले त 500 550मा किनेको मान्छेलाई त अहिले पनि त प्रफिट छ नि त, 700 750 छ। अब 700मा गएर एभरेस्ट ब्याङ्क किनेर म लङ टर्म सेभ गर्छु भन्नको लागि त गाह्रो छ नि त। भनेको स्ट्राटेजी भनेको long term, mid term, short term सबै हुनुपर्छ क्या। मार्केटले कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो फाइनेन्समा एकपल्ट कस्तो बाहर आयो, सबमा 1000 900, कममा पनि 850सम्म 800सम्म पुगे, के दुनियाँ सबै स्टक फाइनेन्सै हो भनेर भएको पोर्टफोलियो सबै फाइनेन्समा लगाउने मान्छेले त्यतिखेर पैसा कमायो, तर फेरि त्योबाट ननिक्लेर त्यही बसिरहने त उही बराबर भयो नि त।
अनि सुन्नु अरविन्द सर,
त्यही भएर डाइभर्सिफाई गर्नुपर्छ भने त्यही त होला नि सर।
अरविन्द सर सुन्नु न, अनि तपाईँको विचारमा यो 15 मिनटको नियमलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी लिनु भएको छ त्यो पनि भन्नु न त।
एकदमै 15 मिनटको नियम त एकदमै गलत हो, यसमा त दुई मतै छैन। नेपाल जस्तो वान वे मार्केट भएकोमा जहाँ बढ्दाखेरि मात्रै पैसा कमाइन्छ त्यसमा 15 मिनट त अभियसली रङ हो नि, त्यसमा त दुई मात्रै छैन। दिपेन सरले पहिल्यै त्यो आउँदा बित्तिकै भन्नुभएको थियो कि यसले मार्केटलाई सिद्धाउँछ, यो ठिक छैन भनेर। अनि त्यो अलिकति अब डाइरेक्टली एकदमै ओपनली भन्नु भएन किनभने मार्केटलाई पनि असर गर्छ भनेर।
हो, अब
अनि यसको त विरोध नै हो।
हामी सबैले यही 15 मिनटको नियमले गर्दाखेरि मार्केट घट्यो, अब यसलाई चाहिँ हटाउनु पर्छ जस्तो छ, यसलाई चाहिँ अब हामीले आवाज उठाऊ भनेर त्यसकै लागि भनौँ न। अब त्यही र अरू पनि अब मार्केटका कमी कमजोरीहरू, मार्केटमा के भइरहेछ भन्ने कुरामा कसरी यो लस घटाउने भन्ने कुरामा यो डिस्कसन खासमा ल्यायो। अब हजुरले चाहिँ एकतर्फी मात्र कुरा गरिदिनु भयो क्या, दुईतिरै विचार गरेर तपाईँ भन्नुहोस् न। तपाईँ खालि अब ब्याङ्कको मात्र कुरा गर्नुहुन्छ, ब्याङ्क त अब वर्षमा एकचोटि बढ्छ, अनि त्यस पछाडि त बढेको बेलामा एकचोटि बढ्दाखेरि पनि
डिभिडेन्ड जति दिने जे भए पनि अहिले घटेकै छन्, घाटा भएकै छ क्या स्टक, हामीसँग पनि छ डिभिडेन्ड दिने स्टक।
त्यही त यास 15% डिभिडेन्ड बोनस सेयर भनेर घोषणा गरेको छ।
मैले बुझाउन मैले भने हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, मैले ब्याङ्क भनेको इक्जाम्पल दिएको हो। मैले भनेको एउटा मार्केटमा इन्भेस्ट गर्ने मान्छेले धेरै रुलहरू लगाएर इन्भेस्ट गर्नुपर्छ। कमाउँदाखेरि मातेर एउटैमा सबै राख्नु हुँदैन, पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ, लङ टर्म, मिड टर्म र भेरी सर्ट टर्म होइन, कुनै 72 घन्टे पनि हुन सक्छन् अब हजुर ट्रेडर हुनुहुन्छ भने भन्न खोजेको।
सुन्नु न सर, अहिले जतिको पोर्टफोलियो डाइभर्सिफाई छ नि, हो डाइभर्सिफाई पनि सबै घटिदिएको छ क्या हो, त्यो भएर चाहिँ मान्छे पेनिक भयो हुन्। तपाईँले कुरो बुझ्नु पऱ्यो क्या सर।
नै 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 मैले त्यो प्यानिक त मेरो पनि त कुनै प्रफिट 40% प्रफिट माथि जाँदा नबेचेको, अहिले चाहिँ 1% 2% लसमा आउँदाखेरि त एउटा मान्छे प्यानिक त स्वतः हुन्छ।
तर मैले भन्न खोजेको कुरो के हो भने हामी चाहिँ पुरै यो मार्केटमै सबै अब सबै छोडेर अब बिजनेसै छैन, जबै छैन, दुनियाँ सबै मार्केटमै हो भने चाहिँ त्यो अत्याधिक प्यानिक भयो होला।
हो सर, तपाईँले कुरो बुझ्नु भएन क्या त्यसरी।
नत्र कसैले बिजनेस गर्छ, जब गर्छ भने त सेकेन्ड्री त हुन्छ नि त मार्केट भनेको।
सुन्नु न सर, सुन्नु न सर, तपाईँको यहाँ मार्केट बढ्दाखेरि पनि स्टक बढ्दिँदैन क्या। अब त्यसको प्रब्लम चाहिँ के हो भन्ने कुरा त अब तपाईँ हामीले निकाल्नु परेन, त्यसको बारेमा अब रिसर्च गर्नु परेन त सर, त्यसको विरुद्ध बोल्नु परेन त।
होइन, यो तपाईँको कुरामा एकदमै त्यो सही कुरो हो। 15 मिनटले बजार बिगारेकै हो। मैले त भन्छु मार्केट अहिले 2700 समथिङ छैन कि, मार्केट 2200 छ कि। यो सारा यो राइड सेयरहरू, त्यसपछि नयाँ नयाँ लिस्ट भएका कम्पनीहरू, तिनीहरूले गर्दा त वेटेज बढ्यो होइन त। मार्केट त 2200मै छ, मार्केट बुलिसै छैन कि, बुलमै छैन मार्केट वास्तवमा। एउटा सर्ट स्विङ, सानो सानो स्विङ मात्रै हो कि। अब हामी बुलै आइगयो ठुलै आइगयो भनेर चाहिँ माथि माथि किन्यौँ होइन। अब धेरैले त्यसले गर्दाखेरि अलिकति प्यानिक बनाएको छ मार्केटले। अब बढ्छ कि घट्छ भन्ने कुरा त भन्न सकिनँ, कसैले पनि भन्न सक्दैन। टेक्निकलले आज कस्तो क्यान्डल बन्यो त्यसलाई हेरेर एनालाइसिस गर्ने हो, भोलि कस्तो बन्छ भन्ने कुराको एउटा एजम्सन गर्ने मात्रै हो मेरो विचार, मैले बुझेको। अब हेरौँ, अब एउटा स्विङ त सानो सानो स्विङ त आउन सक्छ, घटेको घटै घटेको घटै गर्ने पनि हुँदैन होइन। अब धेरै 250-300 275 पोइन्ट घटिसक्यो,
आधारले सर, कुन आधारले स्विङ आउला लु भन्नुहोस् त सर। स्विङ आउनु पर्ने त यति यति बेलासम्म स्विङको त स्विङले त दिन्थ्यो होला नि त, केही न केही दिन्थ्यो होला नि त, उसले हिन्स दिन्थ्यो होला नि त।
अब त्यो त भन्न सकिनँ।
ल है अब स्विङ आउन आँटो भनेर अब के आधारले लु भन्नुहोस् त सर।
त्यो त हो। अब खै हिन्ट त कसरी दिन्छ मलाई टेक्निकल त आउँदैन।
एक दिन एक दिन बढ्छ अनि त्यसको दुई डबल घटेर जान्छ क्या।
अब यही अहिलेको मार्केट म्यामले भने जस्तै अहिलेको मार्केट चाहिँ के छ भने अब हरियो हुन्छ एकछिन, हरियो भएकै बेलामा चाहिँ बेच्ने अपर्च्युनिटी हो भने जस्तो हरियो पनि बेच्ने, लास्टको 15 वटा किन्ने। सर्ट ट्रेडरहरूले त्यही गरे जस्तो लाग्छ कि मलाई।
सर सुन्नु न, सुन्नु न सर, अहिले कस्तो छ भने बजारमा मार्केटमा के छ भने दुइटै खुट्टा डोरीले बाँधिदिएको छ, अनि ल अब कुदेर रेस जित भनिराख क्या, त्यस्तो अवस्था छ।
त्यो पनि हो, ठिकै हो तपाईँको कुरो पनि।
अनि सबै कुरालाई हेरेर बोलिरहेछौँ क्या हामी यहाँनिर। तपाईँ चाहिँ भन्नुहुन्छ यो यसमा लस छैन, उसमा लस छैन भन्नुहुन्छ। ओभरअल हेर्नु न तपाईँ, ओभरअल हेर्नु क्या सर।
नै त्यो छ, बजार राम्रो छैन, मैले राम्रो छ भन्न खोजे होइन, तर अब छैन भन्दैमा हामी चाहिँ एकदमै धेरै प्यानिक हुने भन्नु चाहिँ प्यानिक मात्रै समस्याको समाधान त होइन नि सर। अब धेरै सरहरूले के गर्नुहुन्छ, के भइसक्यो, कतिले सुसाइड गर्न सुरु गर्नु, त्यस्तो नेगेटिभ कुराहरू नगर्नु न। मान्छेलाई त नेगेटिभ कुराहरूले नेगेटिभ थट आउँछ नि सर। धेरै मान्छेहरूले हामीले जसरी जसो तपाईँले बोल्नु भएको छ यहाँ जति हामी दुई चारजना अथवा तल सुन्ने जतिहरू हुनुहुन्छ त्यहाँहरूले चाहिँ त्यसरी इन्भेस्ट गर्नु भएको छैन होला। धेरै मान्छेहरूले केही पनि नबुझेर पनि इन्भेस्ट गर्ने रहेछन् कि सर। मैले बिस्तारै यता यसो मेरो साथी सर्कलमा सुन्दाखेरि यो त बढ्छ भन्यो, त्यत्तिकै भएको नभएको पैसा ल्याएर 1-1.5 करोड ल्याएर लाग्ने मान्छे पनि देखेँ कि मैले। त्यस्ता मान्छे त अत्याधिक प्यानिक हुन्छन् नि त, केही पनि नथाहा भइकन भट्टाभट किनिदिने कि माथि सेयर भने बढ्ने चिज हो भन्ने मात्र थाहा पाएको, अरू केही पनि थाहा नभएको। त्यस्ता साथीहरू त भइरहेको छ नि।
त्यस्तो पनि नहोला सर, त्यस्तो पनि नहोला। सबै साथीहरू मार्केटमा आउनुहुन्छ, स्टडी गरेरै आउनुहुन्छ मलाई जहाँसम्म लाग्छ। त्यत्तिकै कोही पनि
होइन होइन, यहाँ सुन्ने मान्छेहरू त त्यस्तो हुनुहुन्न, बाहिर त्यस्तो पनि छ कि तिनीहरूले क्या अप्रिय घटना घट्ने भनेको तिनीहरू माझमा हुन्छ क्या प्रायः।
यो तपाईँको नदीको गहिराइ कति छ भनेर सुरुमा लट्ठीले ननापिकन स्वयं गएर हाम फाल्नु हुँदैन सर। त्यो कुरा हामी सबैलाई थाहा अवगतै छ। हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्दैन कोही पनि त्यत्तिकै ल्याएर आफ्नो त्यत्रो त्यत्रो सम्पत्ति ल्याएर अब यहाँ त्यत्तिकै हाल्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस् सर। किनभने तपाईँको यो भनेको त तपाईँको आश लाग्दो केटो जेठाजु परो भन्ने जस्तै टाइपको भयो क्या यो चाहिँ। अब आश लागेको बेलामा बढ्ने बेलामा घट्दैपछि अब बढ्छ भनेर कसरी आश हुन्छ त लु भन्नुहोस् त तपाईँ।